नमस्ते सबैमा। हामी इण्डियन गोर्खा जनशक्ति फ्रन्ट मिरिक र विशेष गरी आज हामी यहाँ ओकाइटी तिन्दुरे, जहाँ चाहिँ विगतमा केही महिना अगाडि हाम्रो बन्धन छेत्री भाइको घरमा है एउटा नहुनुपर्ने घटना आगलागी घटेको थियो है। र विशेष गरी आज मिडियामा हजुरहरू मार्फत आउनुको मेन कारण चाहिँ यही एउटा अपडेट जुन चाहिँ जनता माझमा दिनु आएको है। र त्यही भन्न चाहन्छु कि जति पनि भाइलाई अहिलेसम्म सहयोग गर्नुभएको छ उहाँलाई एउटा आन्तरिक हृदयबाट हामी धन्यवाद दिन चाहन्छु। जति पनि काइन्ड होस् है, पैसामा हुन्छ कि सामानमा, उहाँलाई एकदमै सबैजना एकत्रित भएर सहयोग गरिदिइरहनु भएको छ है। र अर्को दुःखको कुरा के छ भने हामी एज अ पार्टी त गरि नै रहेको छौँ है, र साथसाथै जनता रिगार्डलेस अफ the party है, यो गाउँघरको सबैजना एकत्रित भएर लागि परिरहेको छ यो घर सक्नु है। तर सरकार पक्षबाट हामीले जान्नमा आयौँ कि उहाँहरूलाई एक कस्तो भन्दाखेरि एउटा केही चासो पनि आएन क्या सरकार पक्षबाट है, चाहे जिटिए भनौँ कि चाहे तपाईँको यो बिडिओ भनौँ कि है। र उहाँलाई पनि यहाँबाट एउटा भन्न चाहन्छु कि हजुरहरूले पनि हजुरहरूको पक्षबाट पहल गरिदिने र साथसाथै कमानको ट्रेड युनियनहरूलाई पनि म आज यहाँबाट एउटा आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु कि कारण उहाँहरू गएर भाइहरूको यो जुन चाहिँ एउटा आगलागी भएको दिनै, त्यसको भोलिपल्ट उहाँहरू गएर कमान पक्षमा कुरा राख्दाखेरि कमान पक्षबाट चाहिँ दुईवटा इन्स्टलमेन्टमा पेमेन्ट गरिदिने कुरा भएको थियो र फर्स्ट पेमेन्ट अलरेडी आइसकेको छ भाइकोमा है 40,000को, र सेकेन्ड पेमेन्ट पनि कमान पक्षले चाँडै गरिदिनुहुन्छ भन्ने आशा राख्दछु है। र त्यति नै भन्न चाहन्छु। र आज यो घर जे पनि निर्माण हुँदैछ यो एकदम यो एकताको एउटा उदाहरण हो है। गाउँघर सबैजना लागि परेर नै आज यो भाइको अलमोस्ट 50% कम्प्लिट भएको छ है। र चाँडै नै यो पूर्ण कम्प्लिट पनि हुनेछ भन्ने म एउटा यहाँबाट मेसेज दिन चाहन्छु। धन्यवाद। यो सबै कुराको लागि है सरकार भन्ने कुरा छ है, जहाँ चाहिँ मैले विगतमा पनि भने जस्तै डिजास्टर म्यानेजमेन्टको कतिपय फन्ड्सहरू हुन्छ, जहाँ चाहिँ हामीले अब हामी बिडिओ एरियामा पर्दाखेरि हामीले बिडिओलाई दिएको हुन्छौँ र बिडिओले साथसाथैमा डिएमलाई दिएको हुन्छौँ। तर एकदम दुःखको कुरा के छ भने सरकारी पक्षबाट केही पहल नै छैन है। अब यहाँ सत्ताले भन्नुहुन्छ कि उहाँहरू सक्षम हुनुहुन्छ भनेर एकदमै भाषण र मुखले मात्र भन्नुहुन्छ, तर हेर्नुहोस् आज दुःखको कुरा पनि हो, खुसीको कुरा चाहिँ के हो, एकताले बनिँदैछ। तर दुःखको कुरा के हो भने यहाँनिर सरकार पक्षबाट चार आना पनि पाएन भाइले एउटा रिलिफको नाममा है। त्यो चाहिँ एकदमै दुःखको कुरा हो। र अब त्यही भन्न चाहन्छु, अलिकति जागेर काम गरिदिने लिडर्सहरूले है, यस्तो दुःख परेको घडीमा पार्टी नहेरी गरिदिने, जुन चाहिँ डिजास्टर म्यानेजमेन्टको पैसा छ त्यो न्याय पाएको हुनुपर्छ, जसलाई चाहिएको छ त्यहाँ दिलाएको हुनुपर्छ भन्न चाहन्छु।